नमस्कार, म बीबी सिंह है। मैले लास्ट टाइम एउटा भिडियो बनाएको थिएँ, तपाईहरुले हेर्नुभएको थियो होला। फ्रीमा कसरी लोटो काट्न सकिन्छ भन्ने एउटा भिडियो बनाएको थिएँ। धेरैजना साथीहरूले हेर्नुभएको छ र धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ है। 99% साथीहरूले चाहिँ पैसा कसरी निकाल्ने भनेर सोध्नु भएको छ है। तैपनि उहाँहरूले कमेन्ट गर्नु जायज छ है। त्यही भएर म आज यो भिडियोमा पैसा कसरी निकाल्ने भनेर म डिटेल भिडियो बनाउँदैछु। भिडियोलाई लास्टसम्म हेर्नुहोला। र मैले यसभन्दा अगाडिको भिडियो पनि एकदमै क्लियर भनेको थिएँ, यो भनेको फ्रीमा लोटो काट्ने हो। फ्री भनेको यो कुनै हामी पसलमा गएर पैसा तिरेर काट्छौँ नि, त्यो त्यस्तो लोटो चाहिँ होइन कि एउटा छुट्टै कम्पनीले सिस्टम चाहिँ लोटो नै त्यसरी नै नम्बर मिलाउनु पर्ने, त्यही नम्बर मिलाउनु पर्ने, तर उसले विज्ञापन देखाउँछ र विज्ञापन उठाए बापत त्यो कम्पनीबाट पैसा पाएर अनि हामीलाई त्यो लोटो नम्बर दिन्छ र त्यसको पैसा केही पैसा चाहिँ कम्पनीले खान्छ र त्यसैबाट हामीलाई पैसा दिने हो। यानि कि त्यो हामीले पसलमा गएर लोटो काट्ने कम्पनीले पैसा दिने चाहिँ होइन है। यसरी बुझ्नुहोस्, हामीलाई विज्ञापन देखाएर पैसा कमाएर हामीलाई चाहिँ लोटो नम्बर दिने र पर्यो भने त्यसैबाट उसले पैसा दिने हो। यानि कि लक्किज भन्ने एप्लिकेसन त्यो कम्पनीले चाहिँ तपाईँ हामीलाई पसली गर्ने हो। र एकजना साथीले अस्ति कमेन्टमा चाहिँ के लेख्नु भएको थियो भने ओदुङ परेर पसलमा साट्न गएको उसले दिएन या समथिङ भन्नुभएको थियो। त्यस्तो चाहिँ होइन। यसमा चाहिँ के हुन्छ भने तेस्रो इलइदुङ सामदुङसम्म चाहिँ तपाईँहरूले पैसा पाउनुहुन्छ र सादुङ र ओदुङको चाहिँ तपाईँले 5वटा र सादुङको चाहिँ 50वटा नम्बर, त्यो ओसिपजाङ भन्छ नि हामी, त्यो एउटालाई एक जाङ दुईटालाई दुई जाङ भने जस्तै ओसिपजाङ 50वटा लकिजको नम्बर पाउनुहुन्छ, लोटोको नम्बर पाउनुहुन्छ र पाँचौँमा चाहिँ 5वटा पाउनुहुन्छ है। यसरी हो, तपाईँहरूले पसलमा गएर त्यसरी लोटो पर्यो भनेर चाहिँ गर्ने होइन। अनि अर्को कुरा मलाई धेरैजना साथीहरूले कल गरेर के सोध्नु भएको थियो भने मलाई त्यो चारौँ पर्यो 50,000 पर्यो, अब त्यो कसरी साट्ने भनेर सोध्नुहुन्छ है। तर मैले स्पष्टै भन्दैछु, तेस्रो प्राइज पर्दैपछि मात्रै पैसा पाइन्छ, त्योभन्दा अगाडि चाहिँ तपाईँलाई लोटो नम्बर नै पाइन्छ त्यसको सट्टामा है। यसरी बुझ्नु होला। मलाई चाहिँ लास्ट यो हप्ताभन्दा अघिल्लो हप्ता चाहिँ मलाई तेस्रो प्राइज परेको थियो र त्यसमा मैले 4150 समथिङ आएको थियो र मैले त्यसको पैसा कसरी खातामा आयो भनेर म त्यो खातामा आएको पैसा सहितै डिटेल राख्नेछु, सबै डिटेल बुझाउनेछु। तपाईँहरूलाई भिडियोलाई लास्टसम्म हेर्नुहोला। र अब हामी एउटा अर्को कुरा के हो भने हामी पसलमा गयो भने म्याक्सिमम् कति काट्छौँ? 50,000 उनको अथवा 1 लाख उनको म्याक्सिमम् काट्यो भने त्योभन्दा बढी त काट्नु सक्दैन। त्यो भनेको 50वटा 100वटा नै काट्ने हो होइन। तर यसमा चाहिँ तपाईँले रेगुलर गर्नुभयो भने तपाईँ 600-700सम्म कलेक्सन गर्न सक्नुहुन्छ नि त। त्यही भएर तपाईँलाई पोसिबिलिटी सम्भावना धेरै हुन्छ नि। एउटा काट्नु र 100 काट्नुमा फरक हुन्छ नि हो। त्यसरी नै तपाईँहरूलाई सम्भावना धेरै भएको कारण प्लस फ्री भएको कारण फ्रीमा तपाईँलाई 3 करोड आए पनि धेरै भयो नि, हामी यसरी बुझौँ है। त्यही भएर अरू साथीहरूलाई जो कोरियामा हुनुहुन्छ उहाँहरू साथीलाई यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नु होला, जसले लोटोमा धेरै पैसा खर्च गर्नुभएको छ है। अब हामी कसरी निकाल्ने भनेर भिडियोमा चाहिँ डिटेल हेरौँ है त। त्यसको चाहिँ फर्स्टमा तपाईँको परेको लगभग 24 घन्टा पछाडि होइन, या 24 घन्टाभित्रै अलिअलि चाँडो आउँछ। तपाईँलाई जतिवटा पर्यो नि यसरी नै मेसेज छुक्का हमनिदा 1190 वाछा सामदुङ थाङछम धेसयो भनेर यसरी आउँछ। मलाई चाहिँ त्यस बेलामा चाहिँ तेस्रो प्राइस परेको थियो हेङ्गुम 4100, सादुङ 50वटामा चाहिँ मलाई 4वटा परेको थियो, 50 नम्बर भनौँ न 50वटा लकी त्यो 50 जाङ पाउने र 5 दुङ ओदुङ चाहिँ मलाई 48वटा परेको थियो है। यो मैले 1500वटा त्यो काटेको कारणले गर्दा अब मैले पैसा पाउने भनेको चाहिँ यो 4100 ओन हो। यसरी नै आउँछ तपाईँलाई 24 घन्टा पछाडि, तुरुन्तै हतार नगर्नु होला, आउँछ यो स्योर आउँछ है। अनि यो आइसके पछाडि चाहिँ अनि तपाईँले खाता नम्बर राख्ने हो यसमा होइन। त्यस पछाडि यो यतिवटा मैले 48वटा अनि यो एउटा आएको रहेछ र यसरी आउँछ। यो थाङजम फोसाङ फाक्कीमा यसरी क्लिक गर्नु होला। क्लिक गरिसके पछाडि यहाँनिर तपाईँको नाम राख भन्ने आउँछ, नाम, त्यस पछाडि फोन नम्बर राख भनेर आउँछ, फोन नम्बर राख्नु होला। अनि फोन नम्बर राखिसके पछाडि थाममा क्लिक गर्नु होला। अनि तपाईँले बैङ्क चुज गर्न भनेर आउँछ है, यो बैङ्क चुज गर्नु होला कुन हो। मैले चाहिँ यसरी खिया बुन्याङ चुज गरेँ मेरो र खाता नम्बर राखेपछि थाम गरेँ है। थाम गरिसके पछाडि तपाईँको कन्फर्म हो कि होइन, मिल्यो कि मिलेन कन्फर्म गर भन्छ। नाम हेर्ने र बैङ्क र खाता नम्बर हेर्ने हो कि पछि ने माजायो भन्नेमा क्लिक गर्नु होला। क्लिक गरिसके पछाडि यो टर्म एन्ड कन्डिसनहरू टिक लगाउने भन्छ, यहाँ टिक लगाएर थाममा क्लिक गर्नु होला। अनि त्यस पछाडि थाङजम यो फोसाङ फाक्कीमा चाहिँ तपाईँले तपाईँको आफ्नो विचार लेख्नुहोस् भनेको छ होइन।
यसमा चाहिँ अब मैले अरू केही लेखिनँ, खामसाहम्निदा मात्रै लेखेँ, अरू पनि लेख्नुहुन्छ। मलाई एकदमै खुसी लाग्यो भनेर जेसुकै लेख्न सक्नुहुन्छ, तपाईँ आफ्नो विचार राख्ने हो। त्यसपछि छेचु लागिमा क्लिक गर्नु होला। छेचु लागिमा क्लिक गरिसके पछाडि यहाँनिर छेचुली वाल्ले ध्यसयो भनेर चाहिँ यसरी आउँछ। अनि वागिन गर्नु होला। वागिन भइसके पछाडि चाहिँ 10 दिनभित्र पैसा आउँछ भन्छ है। 10 दिनभित्र मलाई चाहिँ ठ्याक्क 4 दिन कि 5 दिनमा चाहिँ पैसा आएको थियो है। यो भइसके पछाडि अनि मलाई चाहिँ बाँकी यो चाहिँ काउन्ट भएर आउँछ 48 इन्टु 5 र 50वटा यो चाहिँ मलाई लकी नम्बरै पाउँछ। यहाँ हेर्नुहोस् 290वटा प्लस भयो है। यसरी नै तपाईँको प्लस हुने हो यो यहाँनिर, अनि यो हुने हो। त्यस पछाडि अनि अब यहाँनिर कति पाउँछ, यहाँनिर छङदान भन्ने छ, यसमा चाहिँ यो पाउनेहरूले पैसा यो सबै देखिन्छ, यसरी लेखेको सबै देखिन्छ है, कसले कति कति पायो भनेर। यहाँ मेरोमा नाम आएको रहेछ, हेर्नुहोस् है। मैले खामसाहम्दा लेखेको थिएँ, यो हेङ्गुमा 4121 भनेर आयो, यसरी नाम आउँछ र यसरी खातामा आएको थियो है। मलाई लगभग एक हप्ता पछाडि होला, एक हप्ता पछाडि चाहिँ, एक हप्ता 4-5 दिन त्यस्तै पछाडि चाहिँ यहाँ 4121 हुन्, यहाँ छु लक्कीजु भनेर कम्पनीबाट यसरी खातामा पैसा आएको थियो। यो स्योर आउँछ, कुनै फ्रड होइन, केही होइन। होइन भने तपाईँलाई ठुलो एमाउन्ट परिहाल्यो, पैसा दिएन भने आउनु होला, सबमा मुद्दा हाल्न जाउँला है त। यसरी नै यसरी पैसा आउने हो। अब यहाँ फाङफपहरू यहाँनिर चेक गर्न सक्नुहुन्छ, कति के पर्ने। लोटो यहाँ छ, युरोपको काट्ने यता छ, यहाँ लोटोको यी हेर्नुहोस् है, यहाँनिर डिटेल छ। इल्दुङ पऱ्यो भने चाहिँ 6वटा नम्बर, 5वटा प्लस एउटा 6वटा पऱ्यो भने चाहिँ तपाईँले 3 करोड पाउनुहुन्छ। इदुङ 5वटा अगाडिको नम्बर र एउटा बोनस नम्बर मिल्यो भने तपाईँ 30 लाख पनि पाउनुहुन्छ। यसमा जतिजनालाई पऱ्यो त्यति नै डिभाइड हुने हो। मानव 2जनालाई पऱ्यो भने 15 लाख पनि पर्छ, 3जना। र तेस्रो प्राइज पनि 30 लाखको हो, 30 लाखमा कतिजनालाई पऱ्यो त्यसमा चाहिँ डिभाइड हुने हो। र यसमा 7-8 जनालाई पर्छ होइन, 7-800, एकजनाकोमा 4500 पर्छ, 4-500 हो, त्यही 4150 त्यस्तै पर्छ है। अनि चौथोमा पर्ने चाहिँ 50 जाङ दिने हो र उदुङमा पऱ्यो भने 5वटा जाङ दिने पर्ने हो। यसरी नै तपाईँको खातामा पैसा आउँछ है, यो कुनै फ्रड होइन। अझै पनि भन्छु, धेरै तपाईँले पसलमा गएर लोटो काटेर म धेरै पार्छु भनेर सोच्नुहुन्छ भने त अझै पनि गएर काट्नुहोस् होइन। होइन फ्रीमा पाएको कुरा 3 करोड पाए पनि धेरै हो भन्ने लाग्छ भने यसरी नै काट्न सक्नुहुन्छ। धेरै पैसा नखर्च नगर्नुहोस् होइन। तपाईँले एउटा गएर तपाईँको त्यहाँ हजारौँ लाखौँजनामा गर्नुभन्दा यसमा 100वटा गरेर पार्न सक्ने सम्भावना म्याथमेटिकल रूपमा पनि सम्भावना धेरै भएको कारणले गर्दा यसरी काट्न सक्नुहुन्छ। धेरैभन्दा धेरैजना साथीहरूलाई सेयर गरिदिनु होला र बाँकी अरू यस्तै जानकारीमूलक भिडियोको लागि मलाई टिकटकमा, फेसबुकमा र युट्युबमा फलो गर्न चाहिँ नभुल्नु होला। त्यहाँ हस् त, धन्यवाद।